रोमी 14:19मा, यसैले हामी यी कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिकी उन्नति गराउँछ। जे कुराले शान्ति ल्याउँछ त्यो कुराहरू गरौँ भनेको थिएँ, अस्ति हामीले त्यो हेरेका थियौँ। हामीले गरेको कुराहरूले शान्ति ल्याउने कुराहरूको विषयमा हामीले हेरेका थियौँ र आज हामी चाहिँ एउटाले अर्काको आत्मिकी उन्नति गराउँछ, आत्मिकी उन्नति गराउने विषयमा हामी हेर्नेछौँ। र आज पनि दुईवटा बुँदा छ, धेरै छैन। त्यो कुराहरू गरौँ, त्यो कामहरू गरौँ जसले के गर्छ त, एउटाले अर्काको आत्मिकी उन्नति गराउँछ। हामीले गरेको कामहरूले अरूको आत्मिकी उन्नति गराउने कुराहरूलाई हामीले गरौँ भनेको छ। यहाँनिर एउटा त शान्ति ल्याउने कामहरू गरौँ भनेको छ, यो अस्तिको हप्ता हामीले हेरिसक्यौँ। अनि अर्को कुरा यहाँनिर छ आत्मिकी उन्नति गराउने। र मान्छे एउटा आत्मिकी प्राणी हो। परमेश्वरले हामीलाई सृष्टि गर्दाखेरि एउटा पशु जस्तो हामीलाई बनाउनु भएन, एउटा रोबोट जस्तो पनि हामीलाई बनाउनु भएन। हामीलाई शरीर दिनुभयो, जनावरहरूलाई पनि शरीर दिनुभयो, तर जनावरहरूभित्र चाहिँ त्यो आत्मा राखिदिनु भएन, तर हामीभित्र चाहिँ त्यो आत्मा राखिदिनु भयो। र ज्ञानको हिसाबले पनि बुद्धि र ज्ञान विवेक जनावरहरूको भन्दा हामीलाई बढ्ता ज्ञान र बुद्धि दिनुभयो। हामीमा त्यो विवेक दिनुभयो, तर्क गर्न सक्ने अनि सही र गलत छुट्याउन सक्ने बुद्धि र विवेक पनि हामीलाई दिनुभयो। अनि हामीलाई सृष्टि गर्दाखेरि नै परमेश्वरले उत्पत्तिको पुस्तकमा त्यो हामी पाउँदछौँ, उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। तर जनावरहरूलाई, पशुहरूलाई बनाउँदाखेरि उहाँले चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो भनेको छैन। त्यसै कारण तपाईँ हामीभित्र पनि त्यो परमेश्वरको आत्मा छ। परमेश्वरले हामीभित्र त्यो आत्मा राखिदिनु भएको हुनाले तपाईँ हामीभित्र त्यो आत्मा छ र त्यो आत्मा कहिले पनि मर्दैन है। शरीर मर्छ तर आत्मा मर्दैन र आत्मालाई चाहिँ यो शरीरबाट निस्किसकेपछि त्यो आत्मालाई पनि ठाउँ चाहिन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले तोकिदिनु भएको ठाउँ स्वर्ग या नर्क होइन। हुन त मानिसको आत्माको लागि त्यो नर्क बनाइएको होइन, नर्क चाहिँ शैतानको लागि होइन, दुष्ट आत्माको लागि, दुष्टलाई बाँधेर फाल्नको लागि त्यो अतल कुण्ड बनाइएको हो, त्यो न्यायको दिनमा चाहिँ फाल्नको लागि भनेर हामी बुझ्न सक्छौँ। तर कुनै पनि मानिसले परमेश्वरलाई नभेट्टाइकन, नजानिकन, नचिनिकन, विश्वास नगरिकन पनि होइन, पाप क्षमा नपाइकन ऊ चाहिँ स्वर्ग जान सक्दैन होइन। स्वर्ग जानको लागि चाहिँ तपाईँ हामीले प्रभु येशूलाई विश्वास गरेको हुनुपर्छ र हाम्रो पापहरू क्षमा भएको हुनुपर्छ र हामी आत्मामा नयाँ गरी जन्मेको हुनुपर्छ। त्यसै कारण मानिस चाहिँ एउटा आत्मिकी प्राणी भएको हुनाले यो आत्मा चाहिँ मर्दैन है। अनि त्यो आत्मिकी उन्नति गराउने कुराहरूको विषयमा यहाँनिर हामीले काम गरौँ भनेको छ। र मान्छे एउटा आत्मिकी प्राणी पनि हो, साथसाथमा परमेश्वरले बनाउँदा हामीलाई स्वतन्त्र पनि बनाउनु भयो है। कुनै दास जस्तो अथवा कुनै नोकर जस्तो उहाँले हामीलाई बनाउनु भएन, स्वच्छ विवेक दिनुभयो। उहाँले हामीलाई सही र गलत छुट्याउन सक्ने बुद्धि र ज्ञान दिनुभयो र हामी तर्क गर्न सक्ने भयौँ। हामीले सही के हो, गलत के हो, अनि परमेश्वरलाई मान्ने नमान्ने त्यो चाहिँ मान्छेको एउटा स्वतन्त्रताभित्र परमेश्वरले छोडिदिनु भयो। कसैलाई पनि जबरजस्ती उहाँले चाहिँ विश्वास गर्नुपर्छ भनेर कहिले पनि गर्नु भएन। तर उहाँले बारम्बार मानिसलाई चेतावनी दिनुभयो, आफू परमेश्वर हुँ भन्ने कुराको उहाँले प्रमाण देखाउनु भयो, ताकि मानिसहरूले उहाँलाई विश्वास गर्न सकोस्, सो इच्छाले विश्वास गर्न सकोस् भनेर उहाँले चाहिँ के गर्नुभयो, मानिसलाई एउटा स्वतन्त्र विवेककारी मान्छे उहाँले बनाउनु भयो। आज यो संसारमा धेरै मानिसहरू छन्, उनीहरू स्वतन्त्र छन् होइन, उनीहरूभित्र आत्मा पनि छ। एउटा परमेश्वरलाई विश्वास नगरेको मान्छेभित्र पनि आत्मा छ। अनि हाम्रो आत्माले चाहिँ एउटा खोजी गर्छ होइन, मलाई सृष्टि गर्ने को होला, मलाई बनाउने को होला भन्ने कुराहरूको चाहिँ खोजी चाहिँ मान्छेले गरेको हुन्छ होइन। चाहे एउटा विश्वास गरेको, परमेश्वरलाई विश्वास नगरेको मान्छेले पनि परमेश्वरको खोजी चाहिँ गरेको हुन्छ। अनि सृष्टिकर्ता परमेश्वरलाई चाहिँ मान्छेले खोजिराखेको हुन्छ, तर कति मान्छेले भेट्टाएको हुँदैन र उनीहरूले के गरेको हुन्छ त, परमेश्वरलाई चाहिँ ढुङ्गामा खोजेको हुन्छ होइन, रुखहरूमा, जनावरहरूमा पूजा गरिराखेको हुन्छ अनि आफ्नो ईश्वर मानेको हुन्छ। तर तपाईँ हामी यहाँनिर बाइबलमा हामी हेर्ने भने हामी यस्तो कामहरू गरौँ जसले आत्मिकी उन्नति गराउँछ। अनि यो चाहिँ आत्मिकी उन्नति भनेको के हो त भन्दाखेरि एउटा साँचो परमेश्वरलाई भेट्टाएर, सृष्टिकर्ता परमेश्वरलाई भेट्टाएर उहाँसँगको सम्बन्धमा अगाडि बढ्दै जाने कुरालाई चाहिँ आत्मिकी उन्नतिको रूपमा हामी भन्न सक्छौँ होइन। अथवा उद्धार पाउने त्यो बाटोमा चाहिँ अगाडि बढ्ने होइन, विश्वासमा अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ हामी आत्मिकी उन्नतिको रूपमा भन्न सक्छौँ। आत्मिकी उन्नति कसरी गराउन सकिन्छ, त्यो कामहरू हामी गरौँ। मान्छेभित्र आत्मा छ, उसले चाहिँ परमेश्वरको खोजी त गरिराखेको छ सबैले होइन, तर सबैले भेट्टाएको छैन। अब हामीले के के गर्दाखेरि आत्मिकी उन्नति ल्याउँछ त भन्ने कुराहरू पहिलो कोरिन्थी 8:9-13 हामी त्यहाँ हेऱ्यो भने, तर होसियारी हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूको निम्ति ठोकरको कारण नबनोस्, किनभने यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाना बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र? अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ, जसको निम्ति ख्रिस्ट मर्नुभयो। अब यसरी आफ्नो भाइहरूको विरुद्धमा पाप गर्दा र तिनीहरूको दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रिस्टको विरुद्धमा पाप गर्दछौ। यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन। अब यहाँनिर एउटा उदाहरण दिएको छ। कोरिन्थीको मण्डलीमा एउटा घटना त्यहाँनिर घटेको छ। यहाँनिर चाहिँ भन्न खोजेको के छ भन्दाखेरि मन्दिरमा बलिदान गरेको मासुको विषयमा यहाँनिर कुरा गरिएको छ है। मन्दिरमा बलिदान गरेको त्यति बेलाको सन्दर्भलाई हामी यहाँ हेर्ने भने बुझ्नु पर्दछ कि त्यति बेला मन्दिरमा बलिदान गर्नको लागि चाहिँ मासुहरू बेचिन्थ्यो। अनि ती मासुहरू चाहिँ कति मन्दिरमा बलिदान गर्नको लागि राखिएको हुन्थ्यो बजारमा, मूर्तिलाई चढाउनको लागि, आफ्नो देवी देवतालाई चढाउनको लागि त्यहाँ मासुहरू राखेको हुन्थ्यो। अनि कति मान्छेले के भन्दाखेरि त्यो चाहिँ अब देवीलाई चढाइएको छैन होइन, नचढाएको हुनाले हामीले बजारबाट किनेर खाँदा नि केही फरक पर्दैन भनेर उनीहरूले खान्थे भनेदेखि कतिले भनेदेखि त्यहाँनिर अब चढाउन भनेर राखिएको छ, अब हामीले खानु हुँदैन, त्यो त अब देवी देवताको नाममा राखिएको भन्ने कुराहरू मान्छेमा त्यो खालको बुझाइहरू थियो। अब एउटा स्वतन्त्र विचार भएको मान्छेले चाहिँ के सोच्थ्यो भन्दाखेरि मैले देवीलाई पूजा गरेको छैन, मैले उसलाई ढोग गरेको छैन, मैले त्यो मासु किनेर खाएको त हो नि होइन, त्यसले मलाई के फरक पर्छ भनेर खाएको छ भने कतिले भन्दाखेरि कतिले त्यो भर्खर विश्वास गरेको नयाँ विश्वासीले त्यो कुरा बुझेको थिएन र उनीहरूले त्यो खाएको देख्दाखेरि ए विश्वासी भएर पनि यस्तो खान मिल्दो रहेछ त भनेर उनीहरूले त्यो कारणले गर्दाखेरि अरूलाई ठेस लाग्न सक्छ, नखाऊ होइन। त्यसै कारण यहाँनिर भनेको छ त्यो खाएर पनि बाधा हुन्छ भने बरु नखाऊ, त्यसले गर्दाखेरि अरूको आत्मिक उन्नतिलाई रोक्छ है। अनि त्यसै कारण यहाँनिर खानेकुरालाई यहाँनिर हामी उदाहरणको रूपमा लिन सक्छौँ। अनि यहाँनिर हामीले खानेकुरालाई मात्रै नभएर ठोक्कर लाग्ने कारणहरू हुनसक्छ। अनि हामीले गरेको व्यवहारहरूले, अनि हामीले बोलेको वचनहरूले होइन, हामीले बोलेका शब्दहरूले, अनि हामीले खाने पिउने कुराहरूले पनि अरूलाई बाधा पुरिराखेको हुनसक्छ। आत्मिक रूपमा चाहिँ पछाडि हट्ने कारण तत्त्वहरू चाहिँ हामी बनिराखेका हुन सक्छौँ क्या। हाम्रो कारणले अरूको आत्मिक जीवन चाहिँ नष्ट भइराखेको हुनसक्छ होइन। एउटा विश्वासी भएर पनि झुटो बोल्ने भनेपछि जब हामी झुटो बोल्छौँ त्योबाट के हुन्छ त अरू विश्वासीलाई त्यसले ठक्कर लाग्न सक्छ, उसको आत्मिक जीवनमा असर पुग्न सक्छ। र बाइबलले के भन्छ, हामी त्यो कुराहरू गरौँ, अनुसरण गरौँ जसले अरूको आत्मिक उन्नति गराउँछ। यदि मैले झुटो बोलेर अरूको जीवनलाई दखल पुग्छ, अरूको जीवन आत्मिक जीवनलाई ठेस लाग्छ भनेदेखि मैले झुटो नबोल्दाखेरि हुन्छ। कुन ठाउँमा हामी जाने, कुन ठाउँमा नजाने होइन, के हामीले खाने के नखाने, अनि कस्तो खालको व्यवहार हामीले गर्ने, त्यो कुराहरूले चाहिँ अरूलाई बाधा नहोस्। पहिलो कोरिन्थी 10:31-33 म पढ्नेछु। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु, ताकि तिनीहरूको उद्धार होस्। आमेन। चाहे तिमीहरू खाऊ पिऊ जेसुकै गर, तर परमेश्वरको महिमा हुने काम भएको छ कि छैन त्यो कुरा चाहिँ विचार गर, त्यो काम चाहिँ गर, अनि ताकि त्यो कुराले के होस् त अरूको उद्धार होस्। यहाँ भनेको छ जसरी म पनि मैले सबै गर्ने काममा मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। हेर्नुहोस् त, आत्मिक उन्नति भनेको अरूको उद्धारको लागि हामीले गर्ने कामहरू हो के होइन। अरूले उद्धार नगुमाओस्, हाम्रो कारणले अरूको उद्धार गुम्यो भने के होला होइन, मेरो व्यवहारले गर्दाखेरि अरूले विश्वास छोड्यो भने के होला, त्यसको लेखा पनि मैले दिनुपर्ने हुन्छ। मैले गरेको कामले अरूको आत्मिक उन्नति होस्, तर अरूको विश्वासमा धक्का लाग्ने कामहरू चाहिँ नगरौँ भनेर यहाँनिर बाइबलले भन्छ। अर्को एउटा खण्ड पनि दोस्रो कोरिन्थी 6:3 यहाँनिर पावलले भन्छन्, हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ। आमेन। दोष नभेटियोस्, हाम्रो सेवामा दोष नभेटियोस् भनेर हामीले के गर्छौँ अरे, कसैको पनि जीवनमा बाधा हुने कामहरू हामी गर्दैनौँ। उनको जीवनबाट पनि कमी कमजोरी हुन सक्छ, तर उनी चाहिँ के कुरामा होसियारी छन् भन्दाखेरि हाम्रो सेवामा चाहिँ दोष नभेटियोस् है भनेर चाहिँ मैले चाहिँ के गरेको छु त, कसैको पनि जीवनमा बाधा हुने कुराहरू मैले गरेको छैन। तर हर तरहले हामी आफैलाई परमेश्वरको सेवक हौँ भन्ने हामी देखाउँछौँ। हामी चाहिँ एउटा गुरु जस्तो होइन, हामी मालिक जस्तो होइन, हामी त अगुवाहरू त एउटा सेवक जस्तो भएर हामी देखाउँछौँ।
धेरै मण्डली स्थापना गर्ने व्यक्ति भएर पनि उनीमा त्यो घमण्ड थिएन। मैले धेरै मण्डली बनाएँ भन्ने उनीमा त्यो घमण्ड थिएन। हामी त सेवकहरू जस्तै देखिन चाहन्छौँ, हामी त सानो मान्छे देखिन चाहन्छौँ, ठुलो मान्छे हामी बन्न चाहँदैनौँ भनेर पावलले यहाँनिर आफूलाई नम्र तुल्याउँछन्। त्यो त हामी गुरु जस्तो भएर ठुलो मान्छे भएर हिँडेर अरूलाई होइन बाधा हुन्छ भने हामी किन ठुलो बन्नु परेको छ र? हामी सेवक जस्तो भएर अरूको आत्मा जित्न सकिन्छ भनेदेखि म त्यो गर्छु भनेको छैन। यहाँनिर उनी अगुवा भएर पनि उनको जीवनमा धेरै कठिनाइहरू भए तापनि उनी चाहिँ हामी धेरै पेलिएको जस्तो चाहिँ, धेरै दुःख पाएको जस्तो भए तापनि हामी दुःखी चाहिँ छैनौँ, हामी चाहिँ आनन्दित छौँ भनेर पावलले यहाँनिर बताइरहेका छन्। एकले अर्काको आत्मिक उन्नति गराउनको लागि हाम्रो कारणले ठेस लाग्ने कुराहरू केही छ कि भनेर चाहिँ हामी एकदम नै होसियारी हुनुपर्छ। 2 नम्बर, अन्तिम नम्बरमा, एउटा नम्बर त हामी आत्मिक उन्नति गर्नको लागि हाम्रो जीवनबाट ठोक्कर लाग्ने कुराहरू हामीले हटाउनु पर्दछ, त्यो कुराहरू हामीले गर्नु हुँदैन। र दोस्रो बुँदामा हामी देख्न सक्छौँ आफू मात्र खुसी होइन तर अरूको पनि हामीले हित हेर्नुपर्छ है। अनि हामी आत्मिक उन्नति गर्नको लागि हामी आफू मात्र खुसी भएर होइन तर के अरूलाई पनि खुसी बनाउने, अरूको पनि हित हुने कुराहरू चाहिँ हामीले हेर्नुपर्दछ, विचार गर्नुपर्दछ। पहिलो कोरिन्थी 10:33 हामी अघि हेऱ्यौँ त्यो कुराहरू। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्छु, म आफ्नै हित होइन तर आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। हामी किन अरूको खुसी खोज्छौँ त भन्दाखेरि उनीहरूको उद्धार होस् होइन, उनीहरूको आत्मा बाँचोस्। अघि मैले भने मान्छे एउटा आत्मिकी प्राणी हो, ऊभित्र आत्मा छ, त्यो आत्मा जानलाई एउटा ठाउँ चाहिन्छ, कि स्वर्ग कि नर्क। अनि त्यो मान्छे चाहिँ स्वर्ग जाओस्, हाम्रो उद्देश्य यति हो। त्यो मान्छेले एक दिन परमेश्वरलाई भेट्टाओस्, हाम्रो उद्देश्य त्योभन्दा बढ्ता हुनु हुँदैन। अनि पावलले यहीँनिर त्यही भन्दैछन् कि त्यो मान्छेको उद्धार होस्। ठिक छ, अब मैले गरेको सहायताले उसको उद्धार हुन्छ होइन, उसलाई खुसी मिल्छ र त्यो खुसीले चाहिँ उसको उद्धार हुन्छ, आत्मा बाँच्छ भनेदेखि एकले अर्काको हित हामी हेर्छौँ। त्यसै कारण पावलले यहाँनिर भनेका छन् म धेरैको हित खोज्दछु होइन, धेरैको हित खोज्छु ताकि तिनीहरूको उद्धार होस्। आफू मात्र खुसी होइन तर अरूको हितलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अन्तिममा एउटा पद छ, म त्यो पद पढेर आजको वचनलाई म अन्त्य गर्छु। फिलिपी 2:1-5। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। 3 नम्बरमा, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। आमेन। फिलिपी 2:3 के भनेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर। हेर्नुहोस् त, अरूको हित हेर्नको लागि पहिला कुरा त तपाईँ हामीमा चाहिँ भएको स्वार्थ र अहङ्कारलाई हामीले चिन्नुपर्ने हुन्छ। म भित्र कति स्वार्थ छ, म भित्र कति अहङ्कार छ भन्ने कुरालाई चाहिँ हामीले थाहा गरेको हुनुपर्छ। जबसम्म त्यो मान्छेले चाहिँ म भित्र भएको स्वार्थ र अहङ्कारलाई चिन्दैन तबसम्म उसले त्यो कुरालाई फाल्न सक्दैन। ममा ठिकै छु, सबै कुरा म ठिक छु, ममा केही पनि गल्ती छैन भन्ने मान्छेले कहिले पनि अरूको हित गर्न सक्दैन, कहिले पनि ऊ आफू चाहिँ नम्र हुन सक्दैन। तर म पनि एउटा मान्छे हुँ, मबाट पनि गल्ती हुन सक्छ भनेर उसले आफूभित्र भएको कमजोरी, स्वार्थ हुनसक्छ, अहङ्कार हुनसक्छ होइन, लोभ लालच हुनसक्छ, रिस घमण्ड हुनसक्छ होइन, विभिन्न कुराहरू ऊभित्र हुनसक्छ। अनि त्यो कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ चिनेको हुनुपर्छ होइन। अनि यहाँनिर भन्छ स्वार्थ अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। अनि हामी यस्तो भन्ने गर्छौँ कतिपटक होइन, उसले मलाई केही गरेको छैन अहिलेसम्म, मैले किन गर्ने भन्ने प्रायः हाम्रो मान्छेको सोचाइ हुन्छ होइन। जसले तिमीलाई दिएको छ उसलाई मात्रै दिएर त के लाभ भएर होइन र? दुष्टहरूले पनि त्यही गर्छन् होइन। प्रभु येशूले के भन्नुभयो, तिमीलाई भलाइ गर्नेलाई मात्रै तिमीले भलाइ गर्छ, त्यो त पैँचो तिरेको जस्तो भयो। कसैले हामीलाई भलाइ गर्छ, हामीले पनि भलाइ गऱ्यौँ, त्यो पैँचो तिर्यो, सकियो, त्यसमा हामीलाई केही पनि इनाम छैन। भलाइ नगर्नेहरूलाई पनि भलाइ गर भनेर येशूले सिकाउनु भएको छ होइन। अनि त्यो कुराहरू चाहिँ येशूको मन चाहिँ त्यस्तो खालको मन हो कि। अनि हामीहरू मान्छेमा त कति स्वार्थ हुन्छ होइन, कति अहङ्कार हुन्छ, कति हामीभित्र त्यो अहङ्कार लुकेको हुन्छ, स्वार्थपन लुकेको हुन्छ। हामी सानसानो कुरामा पनि हामी दुखी भइहाल्छौँ होइन, कसैको सानो व्यवहार हामीले सहनै सक्दैनौँ होइन। अनि त्यो खालको मान्छे हामीहरू हौँ। तर प्रभु येशूले धेरै कुराहरू सहनुभयो होइन। उहाँ चाहिँ परमेश्वरको स्वरूप भएर पनि आफू होचिनु भयो भन्ने कुराहरू तल हामी पाउँछौँ। अनि परमेश्वरको बराबरी आफूलाई ठान्नु भएन, तर उहाँ चाहिँ आफूले आफूलाई होच्याउनु भयो।
अनि त्यो महिमालाई उहाँले पक्रिराख्नु भएन। अनि त्यसै कारण भनेछ, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। यो वचनलाई हामी यही नै गर्नेछौँ र आजको वचनमा हामीले हेरेका छौँ, यस्तो काम गरौँ जसले अरूको आत्मिकी उन्नति गराउँछ। अस्ति हामीले हेरेका थियौँ कसरी शान्ति ल्याउँछ भन्ने विषयमा हामीले हेरेका थियौँ भने आज कसरी हामीले अरूलाई उद्धारमा डोर्याउन सक्छौँ। अनि मान्छेले चियो चर्चो गरेको हुन्छ, हामी विश्वासीलाई धेरै केयर गरेका हुन्छन् मान्छेले, यिनीहरू चर्चमा जान्छन् कि जाँदैनन् कि के गर्छन् कसो गर्छन् होइन, त्यो सबै चियो चर्चहरू मान्छेले हामीलाई हेरेको हुन्छ। यदि हामीले कुनै गलत काम गऱ्यो भने पनि के भन्छन् त, ए क्रिस्चियन भएर पनि यस्तो गलत काम गर्ने भन्छन् उनीहरूले होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ त, एउटा क्रिस्चियनको गवाही बिग्रिन्छ होइन। ए क्रिस्चियनले जे गरे नि हुने रहेछ, रक्सी खाने हुने रहेछ, जाँड खाने हुने रहेछ, चर्च गए नि हुने रहेछ, नगए नि हुने रहेछ, जे जे मन लाग्छ गर्दा हुँदो रहेछ भनेपछि के हुन्छ, त्यो मान्छे कहिले चर्च आउँछ त? आउँदैन। अनि चर्चमा नआएपछि कसैले उद्धार पाउँछ त? परमेश्वरलाई नै नभेट्टाइकन उसको आत्मा बाँच्छ त? बाँच्दैन। हाम्रो बोली वचन व्यवहारहरू हेरेर होइन, साँच्चै नै परमेश्वरलाई चिनेको मान्छेहरू त यिनीहरू झुट बोल्दो रहेनछ भनेर परमेश्वरलाई खोजी गर्छन्। साँच्चै नै यिनीहरूले मानेको परमेश्वर कस्तो रहेछ, म पनि चिन्न पाए हुन्थ्यो भन्ने उनीहरूमा त्यो कुराहरू आउन सक्छ, जसले गर्दा उनीहरू चाहिँ के गर्न सक्छ त, परमेश्वरको बारेमा खोजी गरेर उनीहरूले पनि त्यो उद्धार पाउन सक्छ। हाम्रो व्यवहारले कतै अरूलाई ठेस लाग्छ कि, अरूलाई चोट पुग्छ कि, अरूले उद्धार गुमाउँछ कि, आफ्नो मात्र होइन तर अरूको पनि ख्याल राखेर हामीले व्यवहार गर्न सकौँ र हाम्रो कारणले अरू धेरै आत्माहरू बाँच्न सकोस् होइन, हाम्रो कारणले अरू मानिसहरूले पनि परमेश्वरलाई भेट्टाउन सकोस् अनि हाम्रो प्रयास चाहिँ त्यो हुन सकोस् है। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अन्तिममा।